सो गाइज होइन, हामी अब आज पनि भनिराख्नु भएको थियो नि त कमेन्टमा के अरे सधैँ माछा मात्रै मारेको अनि किन भिडियो हाल्नुहुन्छ, कहिलेकाहीँ यसो पकाएको खाएको पनि हाल्नु नि, इन्जोय गरेको भनेर भन्नुभएको थियो। त्यही भएर आज चाहिँ हामीले के प्लान बनाएको छौँ, अघि मैले भनिसकेँ होइन, सुरुको भिडियोमा हेर्नु भएको छैन भने गएर हेर्नु होला। आज चाहिँ हामीले माछा साछा मार्ने र पकाएर आफैले खाएर गरेको सबै भिडियोहरू देखाउने भनेर हामीले चाहिँ अब कहाँनिर मार्ने भनेर अब देखाउँछौँ बिस्तारै। सो जोडिराख्नु होला हाम्रो भिडियोमा, ठाउँ देखाउँछौँ। ठाउँ पछि हामी अब भरे पकाउने बेलामा लाइभ साइभ के हुन्छ आउँछौँ, भिडियो बनाउँछौँ होइन। खाएको पकाएको कुराहरू सबै देखाउनेछौँ। हाम्रो गाउँदेखि लिएर यो अवस्था हालको र कस्तो कस्तो माछा हामी पक्रिन्छौँ, अब हाम्रो ठाउँ कस्तो छ के छ सबै कुराहरू भिडियो मार्फत देखाउने प्रयास गर्नेछु भन्दै ल के के बोक्नु पर्ने, ल के के बोक्नु पर्ने बोक्नु।
चिकराज गाइज।
ए नै ठिक छ, ए नै ठिक छ।
बाटोमा दामी हुन्छ नि।
सो यतातिर माछा मार्ने ठाउँ छ कि, अनि यता जाने कि यता जाने भनेर अनि जाल त चाहियो, जाल यहीँ रहेछ भनेपछि जाल भयो। जाल त खोल्नु पर्छ होला, ए बाल्टिन मगाइदिनु। ल मैले चाहिँ बाल्टिन बोकेँ गाइज। अब हामी जाँदैछौँ। अब अस्ति भर्खर यहीँ कति ठाउँ माछा मारिसकेको, यहीँ नजिक नजिक अझै छ क्या। अनि अब के गर्नु त होइन, सकिँदैन खाएर मारेर। अनि एकै ठाउँमा त सकिँदैन, अनि यहाँ हजारौँ लाखौँ ठाउँ छ। अनि त्यस्तो त अनि हाम्रो गाउँ त एकदम राम्रो ठाउँमा छ नि होइन, ठिक्क न पानीको एकदम न के अरे पानीको खाँचो पर्छ। त्यही हो, बाटोघाटो चाहिँ अलिकति व्यवस्थित बनाइदिएको छैन राम्रो होइन। त्यही हो, बर्खा महिना र यो के अरे सुक्खा महिना लाग्दाखेरि धुलो धुवाँ र यो हिलो पानीहरू त्यही हुन्छ, त्यसले गर्दा मात्रै अप्ठ्यारो हुन्छ, नभए चाहिँ खासै त्यस्तो पर्दैन। अनि आफू पढेको स्कुल फेरि यही, अनि यहीँनिर ठिक्क अब जहिले आइराख्नु पाइन्छ होइन, खुसी लाग्छ आफ्नो स्कुल पढेको सानोमा देख्न पाइराखिन्छ। कति तर्सिनु भएको ए हररा सर्प देखेर सानो तर्सिनु भयो भने चाहिँ यहाँनिर हररा सर्प चाहिँ गयो। म पनि झन्डै तर्सेँ पछाडि त, किन उफ्रिनु भयो भनेर एकछिन म नि कन्फ्युज भएको थिएँ, फुत्तै उफ्रिनु भयो अनि बाजे। अनि फेरि किन बाजे भनेको भन्नुभएको होला, रिलेसनसिपमा चाहिँ बाजे पर्नुहुन्छ मेरो, एज धेरै नभए पनि। अब हामीले माछा मार्ने ठाउँ अब देखाउँछौँ गाइज। यहीँ मार्ने भनेकै है, हाम्रो यो फिल्डको उतापट्टि, यो स्कुलको यो मन्दिरको यता बाटोको यो छेउमा सानो कुलो छ, त्यहाँनिर चाहिँ अनि पानी अलिअलि जम्मेको रहेछ, त्यहीँनिर चाहिँ गएर मारिदिनु पऱ्यो। कति माछा साछा निक्लिन्छ लगेर अनि चट्ट फ्राई स्राई गरेर पकाएर चट्ट फ्राई गर्ने, ग्रेभी बनाउने, झोल पनि बनाउने होइन। अनि तिन थरीको तिन थरीको बनाइवरी आज चाहिँ खाइदिनु पऱ्यो भनेर हामीले प्लान बनाएको छौँ। सो त्यो भिडियोहरू अवश्य नै देखाउनेछौँ। त्योभन्दा अगाडि चाहिँ यो अब कहाँ मार्छौँ, कसरी मार्छौँ होइन, के के कुरा हुन्छ यहाँनिर बिचमा, त्यो कुराहरू सबै हामी देखाउने प्रयास गर्नेछौँ गाइज। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कमेन्टहरू गर्नु नबिर्सिदिनु होला। र जतिले मेरो पेजलाई फलो गर्नु भएको छैन प्लिज पेजलाई फलो गरिदिनु होला। अनि अब यी सक्नुहुन्छ भने मेरो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला है त, मन पऱ्यो भने। हामीले चाहिँ मार्ने भनेको उयसमै भनेर सोचेको छौँ, त्यो पल्लोपट्टि।
यता
अब म नाघेर देखाउँछु गाइज, यो चाहिँ यता।
पानी चाहिँ कोहीबाट आयो अनि कि मार्छ?
सो यसमा यहाँदेखि यहाँ परसम्म सबै घर रहेछ। यसमा आज मारिदिने, कति के निक्लिन्छ देखाउँछु। सर्पतर्प चाहिँ भागिहाल होइन। ल यहाँ परसम्म रहेछ, कति पानी छ त्यो चाहिँ थाहा छैन। यहाँदेखि हेर्दा चाहिँ घुँडाभन्दा माथि देखिँदो रहेछ पानी। अनि अहिले अब यो उफ्रिन्छौँ, ओर्छौँ, मार्छौँ, त्यसपछि अनि मारेको भिडियो र कति के हुन्छ माछाहरू त्यो देखाउँछौँ एकछिनमा। सो त्यो भिडियोहरू चाहिँ अर्को भिडियोमा गएर हेरिदिनु होला। र अहिलेको लागि चाहिँ म छुट्टिन चाहन्छु यो भिडियोमा। यो अब सबै सुकाउनु पर्ने हुन्छ, सो हामी यतातिर लाग्छौँ। सो अर्को भिडियोमा भेट्नु छ है त साथीहरू।